पहिलो पटक संविधान सभाबाट संविधान जारी भएको एक वर्ष भन्दा बढी समय भइसक्यो। संविधान जारी भएको यतिका समय बिते पनि संविधान कार्यान्वयनको पक्ष भने अझै जटिल रूपमा छ। संविधानमा उल्लेख भएको व्यवस्था अनुसार आगामी माघसम्ममा स्थानीय तह, नगरपालिका र संघीय प्रदेशको चुनाव गरिसक्नुपर्नेछ। तर प्रमुख राजनीतिक दलको तयारी हेर्ने हो भने त्यस अनुसार भएको देखिँदैन। पछिल्लो समय संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावपछि टाढा देखिएका प्रमुख राजनीतिक दलहरू चुनावका विषयमा भने केही नजिक देखिन्छन्। अहिले प्रमुख दलका शीर्ष नेताहरूले स्थानीय तहको चुनाव गर्ने विषयमा सहमति भएको दावी गरेका छन्। यसअघि पनि राजनीतिक दलहरूले इलाकालाई आधार मानेर स्थानीय तहको चुनाव गर्ने सहमति भएको बताएका थिए। बुधबार तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले स्थानीय तहको निर्वाचन गर्ने विषयमा सहमति भएको दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबारमा बोलाउनु भएको बैठकमा स्थानीय तहको निर्वाचन गर्ने विषयमा सहमति भएको नेताहरूले दावी गरेका हुन्। बैठकमा तीनै दलका शीर्ष नेताहरूले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन समेत तयार भइसकेकाले स्थानीय तहकै निर्वाचनमा जान उपयुक्त भएको सुझाव दिएको दलका नेताहरूको भनाइ छ।
हामीले त स्थानीय तहको निर्वाचन गर्नुपर्छ नै भनिराखेकै थियौँ। नेकपा एमाले पनि स्पष्ट रूपमा अब पहिलाको संरचनाको चुनाव गर्न मिल्दैन, स्थानीय तहको नै हो भनेर भनेको र नेपाली काङ्ग्रेसको सभापतिज्यूले पनि मिलाएर जे गर्न सकिन्छ त्यो गरौँ, स्थानीय तहको निम्ति हामी तयारै छौँ भन्नुभएको छ।
हामी निर्वाचनमा जान तयार छौँ भन्ने कुरा त हामीले फेरि पनि दोहोऱ्यायौँ। सरकार र सरकारमा रहेका ठुला दुई राजनीतिक दल यदि निर्वाचनमा जान तयार हो भने हामी तयारै छौँ।
सरकारले संविधान संशोधन र स्थानीय तहको चुनावको विषयलाई सँगसँगै अगाडि बढाउने बताइरहे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने त्यसमा तयार देखिँदैन। एमाले संविधान संशोधनको प्रस्ताव फिर्ता लिएर मात्र चुनावको कुरा अगाडि बढाउनु पर्ने अडान राख्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।